ठ्याक्कै सम्बन्धित निकायमा पुगिसकेपछि त्यो एकदम त्यो चासोको साथ त्यसलाई चाहिँ गम्भीरतापूर्वक त्यो घटनालाई लिएर त्यसलाई चाहिँ हेर्नु पर्थ्यो, त्यो प्रशासनले निगरानी राख्नु पर्थ्यो, तर त्यो नभइराखेको हामीले महसुस गरेको छौँ। हो, अब हिजै हाँस्दै गरेको बाबै 1 किलो मासु किनेर ल्याएको थियो, यहाँ पकाएर खायो कि खाएन, बाबै सकिगयो।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम संस्था रमेश भण्डारी। यति बेला अलमिक्स नेपाल टिम पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 स्थित आरुभोटेमा आइपुगेको छु। दर्शकवृन्द, किन पनि आएको छ भने अस्ति सोमबार राति घटेको घटना हो यो। एउटै परिवारका 9 जना सदस्यहरूको यहाँ विभत्स रूपमा हत्या भएको थियो। दर्शकवृन्द, त्यही हत्याको सम्पूर्ण विवरण लिनका लागि हामी उर्लाबारीबाट यहाँ मिक्लाजुङसम्म आइपुगेका छौँ। दर्शकवृन्द, हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि हामी यहाँ घटनास्थलमै छौँ। तपाईँहरूलाई हामी यहाँ सम्पूर्ण विवरणहरू देखाउनेछौँ र यहाँको केही स्थानीयसँग कुराकानी पनि गर्नेछौँ र पुरा भिडियो हेरिदिनु होला। हस् त, अब क्रममा उहाँ जाउँ। मसँग एकजना स्थानीय, यहीँ स्थानीयवासी हुनुहुन्छ, जो चाहिँ उहाँलाई केही कुराहरू जानकारी छ भनेर उहाँले भन्दै गर्दाखेरि हामीले उहाँको कुराहरूलाई नि पुष्टि गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँसँग हामी केही कुरा जानकारी लिनेछौँ, तपाईँहरू माझ पस्किनेछौँ र म उहाँलाई स्वागत गर्छु। स्वागत छ अङ्कल यहाँलाई।
धन्यवाद।
जस्तो यहाँ एकदमै विभत्स हत्या भएको छ होइन, एकजना मात्र होइन, नौजनाको यहाँ हत्या भएको छ।
हजुर
जस्तो यो मिक्लाजुङ पाँचथर मात्र शोकमा नभएर सम्पूर्ण सिङ्गो नेपाल नै शोकमा डुबेको अवस्था छ यो होइन।
हजुर,
जस्तो भइराख्दाखेरि के जस्तो लाग्छ तपाईँलाई यो अब कसैले हत्या गर्यो कि होइन, बा परिवार बिच हुन्छ नि, अब त्यही त्यस्तो केही भयो कि के लाग्छ तपाईँलाई, के थाहा छ यस?
यो पारिवारिक कुरा चाहिँ होइन, यो मलाई लाग्छ। अब योभन्दा पहिले पनि नुन हत्याकाण्ड, नुन काण्ड थियो।
कस्तो थियो नुनमा चाहिँ, के कस्तो थियो?
नुनमा चाहिँ के गरिएको थियो भने ठ्याक्कै मिक्सचर गरेको सेम नुनसँग मिल्ने गरेको सिसा धुलो बनाएको थियो। अनि त्यसमा चाहिँ नुन मिलाएर बासी भात भनौँ हालिएको थियो। त्यसपछि खानामा अनि अलिकति उब्रेको सब्जीमा अनि उता बेसारमा पनि हालिराखेको थियो। त्यसपछि त्यो घटना घटेको उनीहरूलाई थाहा भएन त्यो गरेको। उनीहरूले पनि त्यो खाना पकाएर त्यो सब्जीमा नुन हालेर खाए। अनि त्यहाँ तालिममा आउने बच्चाहरूले, तालिममा आउने सहभागीहरूले पनि त्यही खाजा बनाउँदा त्यही नुन प्रयोग गरेर दिइयो। अनि बिमारी भयो भन्ने कुरा आयो। बिमारी भइसकेपछि यसको मुचुल्का गर्नुपर्छ भन्ने कुरा भयो। मुचुल्का अब यो हेर्दा सामान्य जस्तो देखिए तापनि यो मुचुल्का गर्न खासै त्यस्तो उपयुक्त देखिँदैन। यसलाई चाहिँ सम्बन्धित निकायमै जानकारी गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने खालको मैले चाहिँ निर्देशन दिएको थिएँ। त्यसपछि त्यो सम्बन्धित पीडित पक्षले सम्बन्धित निकायमा त्यो जानकारी गराउने काम गरेकै हो। अब त्यसको प्रक्रिया कहाँसम्म पुर्यायो प्रशासनले त्यो थाहा भएन। त्यसपछि त्यो हुँदाहुँदै अब ठ्याक्कै हिजो अस्तिको सोमबार 2 हप्ता भइसकेको थियो।
जस्तो मैले यो कुरा गर्दै गर्दा एउटा कुरा जोड्नु चाहेँ तपाईँलाई होइन, जस्तो के कारणले चाहिँ अब भनौँ, के कारणले चाहिँ नुनमा चाहिँ नुन बेसारमा चाहिँ सिसा मिक्सर गरेर लगाइएको थियो, के थियो सर?
हजुर, त्यो कुरा एकदम अज्ञात थियो। त्यो कुरा एकदम अज्ञात भइसकेपछि अब यो चाहिँ कसैले के गर्न खोजिएको छ है भन्ने सिम्टम है भन्ने कुरा चाहिँ हामीलाई लागेको थियो। अनि यो अपराधी चाहिँ कोही हुनुपर्छ, कोही हुनुपर्छ या गाउँकै हुनुपर्छ या घरभन्दा बाहिर हुनुपर्छ भन्ने कुरा चलिराखेको थियो। यति हुँदाहुँदै पनि अब प्रशासनले सम्बन्धित पीडित पक्षले सम्बन्धित निकायमा चाहिँ जानकारी गराउने काम चाहिँ भएको हो। त्यो सम्बन्धित निकायले चाहिँ त्यो प्रक्रिया कहाँ पुर्याएको थियो हामीलाई थाहा भएन। त्यसपछि चाहिँ त्यो पीडित पक्षले एकदम गुहार खोजिराखेको अवस्था थियो।
जस्तो बाहिर कस्तो आइरहेछ भने होइन, जस्तो त्यो नुन काण्डमा नुनमा चाहिँ सिसा मिसाएर त्यस्तो भइराख्दाखेरि त्यो काण्डमा चाहिँ प्रहरीले एकदम राम्रो चासो एकदम गरेको थियो भने यो अवस्था नआउने थियो कि भन्ने पनि यहाँ सम्पूर्ण यस गाउँलेहरूदेखि लिएर सम्पूर्ण नेपालीहरूको जसले न्युज हेर्नुभएको छ उहाँहरूको भनाइ छ। यसलाई चाहिँ के भन्नु?
एकदम सही कुरा हो, यो एकदम सही कुरा हो। हामीले भन्नु खोजेको कुरा यही हो। ठ्याक्कै सम्बन्धित निकायमा पुगिसकेपछि त्यो एकदम त्यो चासोको साथ त्यसलाई चाहिँ गम्भीरतापूर्वक त्यो घटनालाई लिएर त्यसलाई चाहिँ हेर्नु पर्थ्यो, त्यो प्रशासनले निगरानी राख्नु पर्थ्यो, तर त्यो नभइराखेको हामीले महसुस गरेको छौँ। र त्यो हुँदाहुँदै अब ठ्याक्कै 2 हप्ताको बिचमा यो घटना घट्यो।
यो घटना घटाउने कुरामा अब अहिले दोषीको रूपमा त्यो जुन कान्छो ज्वाइँ भनेर हामीले भन्ने गरेका थियौँ, अब त्यो कान्छो ज्वाइँले नै गरेको हो भन्ने कुरा चाहिँ अब केही आशंकाको भरमा त्यो गरिएको छ र उसको डेथ पनि भइसकेको अवस्था छ। तर ऊ मात्रै पनि थिएन भन्ने कुरा त्यो चाहिँ थाहा भएन।
उहाँको डेथ चाहिँ कस्तो अवस्थामा भएको छ?
डेथ भइसकेको भन्ने कुरा हिजै मात्रै हामीले पनि जानकारी भएको हो। हामी यहीँ थियौँ, यही घटनास्थलमा हामी थियौँ र त्यसपछि अब यो के भयो के भयो, त्यो मान्छेले पक्रिनुपर्छ भन्दा भन्दै अब त्यो मान्छे पनि सकिएको भन्ने हामीलाई जानकारी भयो। अनि ऊ चाहिँ के भएर त्यसरी डेथ भयो हामीलाई थाहा भएन।
तपाईँलाई के लाग्छ, जस्तो होइन ज्वाइँले मात्रै हत्या गरिएको हो कि सम्पूर्ण यसमा कोही संलग्न हुनुहुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको आफ्नो विचारमा चाहिँ?
जे होस् के चाहिँ जस्तो लाग्छ भने अब पक्कै पनि रिमोट सिस्टममा रिमोट दबाए जस्तो एकैचोटि दुईवटा घटना एकैचोटि घटेको जस्तो देखिन्छ। अब माथिल्लो छिमेकीले पनि कसैले चाल नपाएको, यहाँको छिमेकीले पनि कसैले चाल नपाएको अवस्था छ। अनि घटना एकैचोटि यसरी नौ नौजनाको दुई घरमा सखा पार्दै गर्दाखेरि कसैले चाल नपाउनु र एकैजनाले त्यत्रो काम गर्न सक्सेस हुन्छ सक्छ जस्तो मलाई लागिराखेको छैन। त्यसले गर्दाखेरि एकजनाभन्दा धेरै हुनुपर्छ भन्ने चाहिँ आशंका हो।
जस्तो घटना भएको बिहान यहाँ सम्पूर्ण गाउँलेहरू थाहा पाउनुभयो होइन, तपाईँले चाहिँ कतिखेर चाहिँ यहाँ घटनास्थलमा आउनुभयो थियो?
ठ्याक्कै 5 बजीतिर यो घटना सुन्नमा आयो। अनि हो कि होइन भनेर अहिले एकजना यहाँ साथी आएको थियो, ऊसँगै म यहाँ आएको अवस्थामा यहाँ मान्छे थिएनन्। अनि
तपाईँ सुरुमा यहाँ आउनुभयो कि माथि जानुभयो?
सुरुमा म यहाँ आएँ।
यहीँ आउनुभयो।
आउँदाखेरि यहाँ बाबा यहाँ सिखुवामा लडिराखेको अवस्था एकदम उतानो परिराखेको अवस्थामा थियो होइन।
हजुर।
त्यो देख्यौँ। अनि माथिभित्र हेर्दा त्यो कान्छी चाहिँ त्यहीँ लडिराखेको अवस्थामा देख्यौँ। अनि त्यसपछि भित्र जाने कुरा भएन। हामीले सिखुवासम्म यहाँ आँगनसम्म आएर त्यहाँ हेऱ्यौँ, प्रकृति हेऱ्यौँ। त्यहाँदेखि फनक्क फर्केर अब माथिकोमा छन् कि छैनन् भनेर माथि फोन गर्न खोजियो। अब फोन गर्दा पनि भरे के हुने हो के भनेर फोन पनि गरेनौँ। अनि हिँड्दै गएर माथि पुग्दा त्यहाँ पनि खुनै लतपतिको अवस्थामा देखियो। सिखुवाभरि ढोका चाहिँ लगाइराखेको थियो।
जस्तो मूल घर चाहिँ यो हो कि त्यो माथिको? यही हो। जस्तो भनिएको छ होइन, हत्या चाहिँ चारजनाको यहाँ भएको थियो होइन, चारजनाको यहाँ भएको थियो।
मूल घर यही हो। हजुर हजुर।
कसको हत्या भएको थियो यहाँ?
यहाँ 5जना परिवार बसेको हो।
हजुर
5जना परिवार बसेकोमा साइलीको छोरीहरू 2जना, साइली छोरीको छोरीहरू 2जना, साइली छोरीको छोरीहरू 2जना, बाबा आमै 2जना, त्यसपछि कान्छी छोरी 1जना गरी 5जनाको परिवार बसेको हो यहाँ। अनि त्यो 5जना परिवारमध्ये त्यो साइलीको जेठी छोरी भाग्न सफल भए, बाँकी एकजना बच्चा मैले चाहिँ यहीँ मारियो।
इमारी। जस्तो घटना यहीँ मृत्यु यहीँ चारजनाको यहीँ भएको हो। जस्तो भनिएको छ भने के भनेको छ भने दुईजनाको हत्या चाहिँ बाहिर भएको थियो होइन, दुईजनाको चाहिँ भित्र भएको थियो भने यो के हो? यो क्लियर गरिदिनु कि कस्तो?
यो चाहिँ होइन।
तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ होइन।
यहाँ हजुर, यहाँ चाहिँ एकजना त्यो बाबाको त्यसरी यहीँ खाटमै सुत्नु भएको रहेछ, त्यहीँदेखि त्यहीँ नै आक्रमण भएको रहेछ उहाँलाई होइन। अनि त्यसपछि उहाँले के गर्नुभयो, जे होस् आराम चेयरमा बसे जस्तो उहाँ चाहिँ ढल्केको अवस्थामा खुट्टा पसारेर मृत अवस्थामा यहाँ देखियो। एकदम यो साइडको देब्रे साइडको अनुहार कहीँ पनि प्रष्ट देखिएन, पुरै चोटै चोट मात्रै त्यो चप चप काटेको मात्रै देखियो होइन। अनि एउटा त्यो कान्छीको लास चाहिँ त्यो ढोकानिर चाहिँ भित्रै लम्पसार अवस्थामा देखियो। अरू दुईजनाको लास चाहिँ नदेखिएको अवस्था हो।
जस्तो धारिलो हतियार प्रयोग गरिएर हत्या गरेर उहाँ जस मृत्यु गराइएको छ भनिएको छ होइन, जस्तो केले चाहिँ के चाहिँ प्रयोग गरिएको रहेछ यसमा? केही प्रमाण छ?
यसमा चाहिँ विशेष गरी हामीले खुकुरी नै अन्दाज गऱ्यौँ। अब त्यो खुकुरीकै माथिल्लो घटना हेर्दा चाहिँ खुकुरी नै हो, यहाँ पनि खुकुरी नै जस्तो देखियो, भित्रको लास चाहिँ देखिनँ मैले।
यहाँको सानो नानी भागेर बाँच्न सफल भन्नुभएको छ होइन, जस्तो कहाँनिर गएर उहाँ चाहिँ बस्नुभएछ सानो नानी? सीता के भन्नुभयो?
सीता खजम त्यो चाहिँ लगभग हामीलाई लाग्छ कि त यहाँ यसरी भागेको हुनुपर्छ कि त यो भित्ताबाट भागेको हुनुपर्छ।
सीता खजुम।
त्यो बत्ती मार्दै निभाउँदै उता खोल्दै गरेर बन्द भएको बेलामा, अँध्यारो भएको बेलामा काट्ने, खुल्ला भएको बेलामा मान्छे हेर्ने गरेको अवस्था थियो भन्थे होइन। अनि ठ्याक्कै अँध्यारोमा झ्याप्पै त्यो बत्ती मारेर निभाएको बेलामा त्यो अर्कोलाई आक्रमण गर्दै गर्दा ऊ चाहिँ भाग्न सक्सेस भएको, तर भाग्ने क्रममा ऊ आफैमा उता चोटपटक भएको, यहाँ घाइते भएको भन्ने कुरा चाहिँ आएको छ। अब त्यो बच्चा कुन अवस्थामा छ मलाई पनि देखिनँ, जस बच्चा देखेँ उसँग दोहोरो वार्तालाप भएन।
जस्तो नानीलाई पनि हतियार प्रयोग भएको थियो।
त्यो भएको छ भन्ने पनि आएको छ, नभएको भन्ने कुरा पनि आएको छ, त्यो कुरा चाहिँ मलाई थाहा भएन। तर बच्चा उपचारको लागि माथि लाँदै गरेको, यहाँ बच्चा जीवित छ भन्ने कुरा सुने। अनि बच्चालाई माथिल्लो घटना हेर्दै गर्दा बच्चालाई बाइकमा लगेर ल्याउँदै गरेको मात्रै देखेको मैले। त्यहाँदेखि बच्चासँग दोहोरो हाम्रो वार्तालाप भएको छैन।
जस्तो होइन, अब तपाईँहरूलाई चाहिँ के लाग्छ, यसरी दिनदिनै हत्याहरू बढिरहेको छ होइन, पक्कै पनि यो असुरक्षितै हो भन्न रुचाउँछु म यसलाई। तपाईँहरू कसरी लिनुहुन्छ होला, के भन्न चाहनुहुन्छ अब तपाईँहरू चाहिँ सम्पूर्ण यहाँको पाँचथरवासीहरू चाहिँ?
अब पाँचथरवासी मात्रै होइन, अब नेपालको सम्पूर्ण घटनालाई हेर्दाखेरि यहाँ के देखिएको छ भने दिनादिन घटनाहरू, बलात्कारको केसहरू घट्दै जानुमा चाहिँ अब नेपालमा सरकार छ कि छैन जस्तो हामीलाई भान हुन थालिसकेको छ। अब हामी पनि असुरक्षित अवस्थामा हामीले महसुस गरिसकेका छौँ। आरुबोटेवासी, सिङ्गो यो मिक्लाजुङवासी र पाँचथरवासी जे होस् हामी असुरक्षित नै रहेछौँ भन्ने कुरा हामीलाई महसुस भइसकेको अवस्था हो। अब हिजै हाँस्दै गरेको बाबै 1 किलो मासु किनेर ल्याएको थियो, यहाँ पकाएर खायो कि खाएन, बाबै सकिगयो।
हस्, धन्यवाद। पत्रकार साथीहरूलाई केही भन्नु छ आफ्नो जिज्ञासा कुरा राख्नु?
यहाँलाई म के भन्न चाहन्छु भने सम्पूर्ण पत्रकार बन्धु दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यहाँले सत्य तथ्य घटनालाई सत्य तथ्य विवरण दिएर हामीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।